Hello hello everyone, good morning सबैजनालाई नमस्ते। म सीता गुरुङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि त्यही हो, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा, नयाँ दिनको साथमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु। अझै पनि मलाई चाहिँ धेरै माया गरिदिनु होला भन्न चाहन्छु। धेरै सब्सक्राइबहरू गरिदिनु, लाइक कमेन्टहरू गरिदिनु भन्दै आजको दिनभरिमा के के गर्छौँ हजुरहरूलाई नै देखाउन छौँ। अहिले चाहिँ म ट्याक्क उठेर यहाँनिर कफी र हनी पिउँदैछु। ढिलो उठेँ नि त। सो अब चाहिँ म खाना बनाउन लाग्दैछु। यो चाहिँ छ न्युरो, यो माथि गोर्खाबाट आएको नानीको घरबाट। अनि आलु हालेर पकाउँछु। यो चाहिँ यता लमजुङको आलु हो, मम्मीको घरको आलु। सो यो सबै रेडीहरू भइसक्यो लगभग, अब चाहिँ पकाउन मात्रै बाँकी छ। म हजुरहरूलाई देखाउने नै छु। अनि आज चाहिँ विशेष खाना खानलाई चाहिँ मेरो नन्दाज्यू र आमा चाहिँ आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ उतै बसपार्क बस्नुपर्छ कि, यहाँ घरमा चाहिँ बस्नुपर्छ होइन। सो अहिले खाना खान आउँदै हुनुहुन्छ। हिजो चाहिँ हामी दिनभरि जस्तै डुल्यौँ न्यु रोड, अनि त्यहाँबाट जूतिर गयौँ भदौहरू लिएर, दिदीहरू लिएर। अनि आज चाहिँ हामी कता जान्छौँ हजुरहरूलाई देखाउने नै छौँ। आजको भ्लग पनि सुरु गरेँ है त। अब चाहिँ हेर्दै जानु होला। अहिले चाहिँ बाई। यहाँ चाहिँ मैले न्युरो र आलुको लागि अलिकति के भन्छ मेथीलाई पुऱ्याएँ अनि प्याजलाई। म चाहिँ त्यस्तो खासै मसलाहरू चाहिँ हालेर पकाउँदिनँ, सादा सादै बनाउँछु। मलाई चाहिँ फेरि यो लोकल आलुहरू चाहिँ बोक्राहरू फालेको मन पर्दैन कि, बोक्राहरू भएको मनपर्छ। त्यही भएर मैले चाहिँ बोक्रा सुद्धा हालेँ। यहाँनिर छ मासु, छोरीले यहाँ नुनहरू हाल्दैछ। हाम्रो दाल अलरेडी पाकिसक्यो। यहाँ छ न्युरो, यो चाहिँ कुखुराको मासुको लागि। यो चाहिँ हेर मेरो छोरी कति नराम्री देखेको छ्या।
हेर्नु होला गाइज, कुकम्यानले चाहिँ पकाउँदै हुनुहुन्छ। यहाँ आलु पाक्दैछ, न्युरो र आलु। यहाँ दाल झान्नलाई रेडी। अब
जिम्बु भए सायद त हुन्थ्यो, जिम्बु छैन, त्यही भएर दाललाई चाहिँ मैले लसुन झान्दैछु। यहाँनिर तेल पनि पोखेँ अलिकति, महँगो धेरै हो गया।
ल अब दाल छान्ने प्रोसेस।
यस डार्लिङ।
अब हाम्रो दाल पनि झानिसक्यो, यो पनि पाक्दैछ। त्यसपछि लाएर हाम्रो मासु पकाउने बाँकी छ, खाना बनाउने बाँकी छ।
कुखुराको मासु।
गाइज, हाम्रो अब मासु पाक्दैछ।
कुखुराको मासु पाक्दैछ।
हाम्रो यहाँ तरकारी रेडी भइसक्यो,
भात पनि रेडी हुँदैछ।
दाल पनि रेडी भइसक्यो होइन। अब भात बसाल्न बाँकी छ। एन्ड यहाँ मासु बन्दैछ, भातको लागि रेडी। गाइज फाइनल्ली मासु पनि पाक्यो होइन। यो हाम्रो तरकारी भएछ, दाल। अब भात पकाउनु बाँकी छ। कुकम्यानी त धेरै सरसफाइमा लागिरहेछन् कुकम्यानी। ल गाइज, चिया खाँदै खट्टी खाँदै आफ्नो भिडियो टिभीमा हेर्दै बस्ने मस्त होइन।
अनि दिदीहरू आउन टाइम लाग्छ कि, त्यही भएर अलिक भोक लाग्दा जस्तो भएर नि खट्टे अनि भट्टा। This is pure organic. Thanks to VJ village भन्नु रहेछ।
Organic.
मेरो आमाले पठाइदिनु भएको भात। यो मोही हिजो गोर्खाबाटै लिएको यो पनि। अनि दिदीहरू भर्खर आउनुभयो अनि खाना खानु लगाएको। अब चाहिँ 12:30 भइसक्यो।
कोरियन के पनि लेखेको है यो।
के
राइस नुडल होला हौ यो त।
You have arrived.
हामीहरू चाहिँ खाना खाएर स्वयम्भू हिँडेको। हजुर,
स्वयम्भू भनेको होइन, कता आयो म त थाहा भएन।
यही हो, यो लोकेसन यही छ अनि।
पछाडिको बाटो आयो होला नि त यो त।
यही बाटो यही हो।
तपाईँ मेन रोडबाट ल्याउनु भएन नि त। ठिकै छ, अब त्यो पछाडिको उसमा।
त्यहाँ बाटो कोही कोही लाने हो।
अँ हुन्छ हुन्छ त।
लोकेसन।
भर्खर भिडियो सुरु गरेको त यहाँ डिस्टर्ब भयो।
लोकेसन लोकेसन।
यता दिदी, म, छोरी हिँडेको। लोकेसन कहाँको हानेछ र?
स्वयम्भू भनेको
हाने छैन र, त्यही त नि। ल, यो चाहिँ स्वयम्भूको पछाडिको भाग। हुन त अगाडि भन्छ होला, हामी चाहिँ तर त्यो मेन रोडबाट चढ्ने भएर के यसलाई चाहिँ पछाडि भन्छौँ के अरे। यहाँबाट सिधै गयो भने माथिको ठुलो मन्दिर देखिन्छ। कहाँ कहाँ भयो पछाडि गाइजहरू हिँड्नै सके, एक्सर्साइज गरेर भयो। यस्तो पसलहरू छ बाटो बाटोमा, फ्ल्यागहरू राखेको छ, मान्छेहरू कति कति बुन्दैछ त यार। के हो सियो बाटो हो भाइ?
हजुर,
ओखो, स्वयम्भूको पिक्चर बनाउँदैछ त दामी।
यो बुद्ध आइस हो।
बुद्ध
बुद्ध आइस।
ए नमस्ते। ओ ख ख ख पुरा भएको छैन होइन?
छैन, यहाँ फिनिसिङ भएको पनि डिजाइन छ।
दामी रहेछ तल।
होइन, त्यहाँ तल।
हामीलाई त यहाँ कसरी बुनेछ भनेर हेर्न मन लागेर के।
हुन्छ।
वाउ दामी। आया, यो उकालो चढेर पो थके लगाएर।
गाइस फाइनल्ली अब पुग्न पुग्न लाग्यो। फाइनल्ली स्वयम्भू आइपुग्यो। यता हेर्नु न आन्टी, भिडियो बनाएको। हामी स्वयम्भू आइपुग्यौँ।
म कति हिँडे आज हामी भन त साथीहरू, गाइजहरू। यो गाइजले कस्तो कपडा चाहिँ मन पराएको हो कुनि। बालाजुको भाटभटेनीदेखि लिएर स्वयम्भू सबै घुम्दा बल्ल यहाँ चाहिँ, यो चाहिँ माछा पोखरीमा हो। यहाँ चाहिँ अलिक मन पर्यो अरे भन्दैछ, खै त्यही पनि। अब जाडोको लुगाहरू त थन्काउने बेला भइसक्यो नि। यो पनि राम्रो रहेछ, नेपालमै राम्रो पाउँछ लुगा त यी, विदेशबाट सपिङ गरेर आउनुभन्दा त। खै कहाँ गयो गयो लाउन? यो के लौ त, यो पनि पास हुन्छ कि भन्नु ल है। हामी त थपेलाएर यहाँ ल किनिदिउँला चप्पल, किनिदिउँला एक जोड चप्पल ल।
हेर यहाँ फोटो दर्शन।
ल यहाँ जाने रे अब सोनम नेपाली ब्रान्ड। हो चटपटे भण्डारमा हामी मिडियमवाला चटपटे खाँदैछौँ। ठ्याक्कै बिजी बलनिर हो। हेर्दा त मिठै होला जस्तै छ गाइस। अब लाफिङ नि रहेछ, लाफिङ खाऊँ एउटा। अनि पानीपुरी चटपटे खान लाग्यो हामी चाहिँ यहाँ। लाफिङ पनि खानुपर्छ है एउटा, लाफिङ एउटा। समोसा के के रहेछ?
लार्ज हो यो त।
लार्ज हो भाइ। मिठो रहेछ है। हो, एउटा खाइदिउँ, मिठो। कति भयो खाने फेरि?
खाऊ त। ए भगवान जाने रे। खै गयो भन्दा। ल जाऊँ जाउँ जाउँ जाउँ। ल हामी निस्केको। यहाँ थियो। ए झोला ल जाउँ जाउँ। कहाँ जाने हो? चप्पल लगाएर जानुपर्छ। चप्पल लगाएर जाने हो। हामी चाहिँ हिँडेको। ओहो, चिसो चिसो रहेछ। म त यति हिँडेको त। भुन्टो छ अगाडि नमानेर।